साथीहरू, एसईई को रिजल्ट हेरेँ हैन, तर म सन्तुष्ट छुइनँ किनकि मेरो नम्बर कम आयो हैन, त्यही भएर म सन्तुष्ट छुइनँ। अब नम्बर कसरी बढाउने आज म यही तपाईलाई सिकाउन गइरहेको छु साथीहरू, जसलाई रिटोटलिङ भनिन्छ हैन। त्यो चाहिँ अब कसरी गर्ने हैन, सम्पूर्ण डिटेल तपाईलाई ल्यापटपको फुल स्क्रिनमा देखाउने छु साथीहरू। त्यसैले भिडियो पहिले लाइक गरिदिनु होला साथीहरू। यदि तपाईलाई पनि लाग्छ कि हैन एक्जाममा मैले धेरै लेखेँ तर नम्बर चाहिँ निकै कम आयो हैन, अब नम्बर कसरी बढाउने त्यो चाहिँ म तपाईलाई सिकाउन गइरहेको छु साथीहरू हैन। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। अरू एउटा कुरा साथीहरू, तपाईहरू भिडियो हेर्नुहुन्छ हैन तर लाइक गर्नुहुन्न, च्यानल सब्सक्राइब पनि गर्नुहुन्न। एउटा भिडियो बनाउन धेरै मेहनत लाग्छ साथीहरू हैन, त्यसैले लाइक गरिदिनु होला हैन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब आउनुहोस् ल्यापटपको फुल स्क्रिनमा तपाईलाई म देखाउन गइरहेको छु साथीहरू, कसरी गर्ने हैन, कसरी नम्बर बढाउने हैन, सबै डिटेलमा तपाईलाई जानकारी दिन्छु। अब आउनुहोस् ल्यापटपको स्क्रिनमा।
साथीहरू, सबभन्दा पहिले तपाईँ आफ्नो मोबाइलको स्क्रिन हैन कि त ल्यापटपको स्क्रिनमा जानुहोला। अनि क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईलाई यता सर्च गर्नुपर्ने हुन्छ साथीहरू, see.gov.np लेखेर सर्च गरिदिनु होला। अनि फर्स्टमा देखाइदिन्छ हैन seegov.np, यसमा क्लिक गरिदिनु होला हैन। क्लिक गर्ने बित्तिकै यो सुरुमा तपाईको पनि यस्तो देखाउन सक्छ, त्यसपछि रिलोडमा क्लिक गरिदिनु होला हैन। त्यसपछि तपाईको अगाडि यस्तो खाले इन्टरफेस खुल्छ हैन। अब तपाईलाई यसरी स्क्रल डाउन गर्नु होला हैन। अनि त्यसपछि यता हेर्न सक्नुहुन्छ साथीहरू, एप्लाई रिटोटल फर एसईई 2080, यसमा चाहिँ तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ साथीहरू, यसमा क्लिक गरिदिनु होला हैन। अनि त्यसपछि यता हेर्न सक्नुहुन्छ एप्लाई फर रिटोटल 2080, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईलाई यता सिम्बल नम्बर चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। अनि लास्टमा जुन अल्फाबेट छ त्यो पनि दिनु होला हैन। त्यसपछि डेट अफ बर्थ पनि दिनु होला हैन। यता मैले राखिदिइसकेँ हैन। त्यसपछि तपाईलाई सर्च गर्नुपर्ने हुन्छ साथीहरू, जस्तै यता हेर्न सक्नुहुन्छ हैन, सर्च गरिदिनु होला। त्यसपछि तपाईको सबै सब्जेक्ट यता देखाइदिन्छ हैन। अनि त्यसपछि तपाईलाई सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू, सबै सिलेक्ट नगर्नु होला। जस्तै यता हेर्न सक्नुहुन्छ 500 रुपियाँ तपाईलाई चार्ज लिन्छ हैन एउटा सब्जेक्टको। कुन सब्जेक्टमा तपाईको कम मार्क्स आएको छ हैन त्यसमा चाहिँ टिक लगाउनु होला यो तरिकाले हैन। टिक गरेर त्यसपछि यता हेर्न सक्नुहुन्छ पे युजिङ ई सेवा कि त पे युजिङ खल्ती। तपाई ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ कि त खल्तीबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। यदि तपाई ई सेवाबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने पे युजिङ ई सेवामा क्लिक गरिदिनु होला। त्यसपछि ई सेवाको मोबाइल नम्बर दिनु होला हैन। अनि त्यसपछि पासवर्ड दिएर लगइन गरेर हैन अनि पेमेन्ट गरिदिनु होला। तर म पेमेन्ट गर्दिनँ साथीहरू, किनकि यदि तपाईको यो नम्बर कम आएको छ भने अनि मात्र तपाई पेमेन्ट गर्नु होला हैन। अनि पेमेन्ट गरेपछि तपाईको मोबाइलमा एउटा कन्फर्मेसन कोड आउँछ हैन, त्यो कोड चाहिँ राम्ररी राख्नु होला, रिजल्ट हेर्नमा काम दिन्छ। अब रिजल्ट हेर्नको लागि फेरि ब्याक आउनु होला, यही वेबसाइटमा जानुपर्ने हुन्छ हैन। त्यसपछि एप्लाई रिटोटल फर एसईई 2080 मा क्लिक गरिदिनु होला हैन। यो जुन हेर्नुहुन्छ हैन यसमा चाहिँ क्लिक गरिदिनु होला हैन। त्यसपछि रिटोटलिङ रिजल्ट यसमा चाहिँ क्लिक गरेर तपाई रिजल्ट हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ तपाईलाई क्लिक गरेर रिजल्ट हेर्नुपर्ने हुन्छ। जस्तै यसमा क्लिक गरिदिनु होला हैन। अनि यता हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ के पनि देखाइरहेको छैन, किनकि अहिले भर्खरै हामी एप्लाई गरेका छौँ हैन, त्यही भएर यहाँ देखाइरहेको छैन साथीहरू। यदि तपाई यो तरिकाले गर्नुहुन्छ भने अनि यहाँ चाहिँ तपाईको रिटोटल मार्क्स गरेर यहाँ चाहिँ राखिदिएको हुन्छ हैन। अनि तपाई जुन कन्फर्मेसन कोड चाहिँ पाउनु भएको थियो अघि पेमेन्ट गर्ने टाइममा हैन, अनि त्यो कोड राखेर तपाई आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। तर अरू एउटा कुरा साथीहरू, यो काम चाहिँ तपाईलाई असाढ मसान्तको भित्रमै गरेको चाहिँ हुनुपर्छ, किनकि असाढ 31 गतेसम्म मात्र मान्यता हुन्छ। ओके बाई एभ्रीबडी, कुनै तपाईको मनमा क्वेसन छ भने कमेन्टमा सोध्नु होला। अनि भिडियो मन परेको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला।